जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। दशकौंदेखि सुकुम्बासी समस्या राजनीतिको फोहोरी खेलको मैदान बन्यो, जहाँ गरिबीको आगोमाथि भोटको रोटी सेकिन्थ्यो। तर प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले यस फोहोरी खेलमाथि अङ्कुश लगाउँदै सुकुम्बासीलाई भोट बैंक होइन, राज्यको दायित्व ठान्यो। सुकुम्बासीको खोल ओढेर राज्यको स्रोत दोहन गर्नेहरूलाई संरक्षण दिने पुरानो शैली तोडियो, जसले नागरिकमा नयाँ आशा जगाएको छ। राजनीतिक स्वार्थका लागि सुकुम्बासी बस्तीलाई सधैँ सत्ताको भर्याङ मात्र बनाइरहने प्रवृत्तिबीच अहिलेको सरकारले पनि चाहेको भए उनीहरूसँगै मिलेर त्यसलाई निरन्तरता दिन सक्थ्यो। तर प्रधानमन्त्री बालेन शाहले त्यो बाटो रोजेनन्। बरु उनले विधिको शासन र वास्तविक सुकुम्बासीको सम्मानजनक जीवनका लागि जोखिम मोले। शान्तिपूर्ण व्यवस्थापनको यो प्रयासले के देखाउँछ भने वास्तविक सुकुम्बासी राज्यको दमनबाट होइन, राजनीतिक ठगीबाट पीडित थिए। अबको यात्रा स्पष्ट छ, हुकुमबासीको विस्थापन र सुकुम्बासीको उचित व्यवस्थापन। सुकुम्बासी व्यवस्थापनका लागि सरकारले सुरु गरेको काम र समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छ। प्राध्यापक डाक्टर गान्धी पण्डित र पूर्व डिआइजी केशव अधिकारी, यहाँहरू दुवैजनालाई म जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुकुम्बासी समस्या वर्षौँदेखिको समस्या, विगतमा भोट बैङ्कका रूपमा सुकुम्बासीहरूलाई लिइन्थ्यो। अब समस्या समाधान भएको?
मलाई लाग्छ जुन घटनाक्रम आज भर्खर पनि म यहाँ आउँदै गर्दाखेरि सुकुम्बासीबाट आउँदा सबै ठाउँ खाली भइसकेको रहेछ। केही टहराका ठुटाहरू केही चाहिँ झिक्दैछन्, भोलिसम्म झिक्लान्। मैले पनि केही सोचिरहेको थिएँ भने कि हिजोको दिनमा यही सहकारी के अरे यही सुकुम्बासीलाई उठाउँदा कत्रो आन्दोलन हुन्थ्यो, कत्रो विद्रोह हुन्थ्यो। र मैले के सोचेँ भने हिजो मात्र 2 दिन अगाडि मात्र बालेन सरकारले त्यत्रा ठुल्ठुला अनुसन्धान हिमालयन इन्सुरेन्स व्यक्तिलाई समातेकोमा एकैचोटि दुईटा विभिन्न फ्रन्टमा यसरी एट्याक गर्दाखेरि कहीँ यो सरकारलाई अस्थिर हुने होइन भनेर मलाई दुविधा लागेको थियो, अलिक ढिलो गरे पनि हुन्थ्यो भनेकोमा। तर मलाई के कुरामा विश्वास भयो लाग्यो भने बालेन सरकारले जुन होमवर्क गरेर सबै कुरा बुझेर जुन आज काम 2 दिन ल्याएर जुन उठाउने काम गर्यो र उठाउँदाखेरि उनले के देखाइदियो भने न्युज आउँदाखेरि त्यहाँ त 200-300 जनाभन्दा बढी त रियल सुकुम्बासी नै रहेनछ। कतिपय व्यक्तिहरू
सुकुम्बासीको नाममा हुकुमबासीले राज गरिरहेका रहेछन्,
घर बनाएको मान्छे। र कति मैले मेरै अहिले एकजना चाहिँ यो मैले कुल्ली एउटा सानो मैले निर्माण गर्दैछु, त्यहाँका दुईवटा तिनवटा कुल्लीहरू चाहिँ पनि अरू ठाउँमा भाडा महँगो हुँदो रहेछ, त्यहाँ सुकुम्बासी भन्नेले टहरो बनाउने भाडामा दिने एकदम दुरुपयोग भएको रहेछ। 100-150 जनाभन्दा रियल सुकुम्बासी जसको कुनै घरबारै छैन ती रहेनछ। यो कुरा होमवर्क गरेको हुनाले त्यो कुरा न्युजमा आएको हुनाले आज जसरी सहज रूपबाट जुन यो हटाइयो, यसको अर्थ यो होइन कि सुकुम्बासीले उठाएर घरबार बिन बनाउनु खोज्नु भनेको होइन। नेपालको संविधानले गाँस बास र कपासलाई पनि सुरक्षण गर्नुपर्छ, सरकारले हेर्नुपर्छ भनेको हुनाले यो उठाएको कुरालाई चाहिँ के भने दुईवटा कुरा छन्। एउटा चाहिँ गैर कानुनी तरिकाबाट चाहिँ त्यहाँ अतिक्रमण गरेर सार्वजनिक सम्पत्तिलाई दोहन गर्न पनि हुँदैन। दोस्रो कुरा के भने त्यस्तो असुरक्षित ठाउँमा जहाँ भोलि बाढी पहिरो आउँदाखेरि त्यही नेपाली जनताको ज्यान जान्छ, ती सुकुम्बासी ज्यान जान्छ, त्यो बचाउनु पनि सरकारको कर्तव्य हो। यो गरेको राम्रो छ, तर यो भनेको चाहिँ अब आँखा चिम्लेर बस्ने होइन। यी रियल सुकुम्बासीलाई घरबारको व्यवस्था गर्नुपर्छ र जुन ठाउँमा बस्नुपर्छ त्यो पनि दायित्व छ। त्यो गऱ्यो भने हामी हेर्छौँ, यदि गरेन भने यो सरकारको विरोध चाहिँ त्यहाँबाट सुरु गरिन्छ। यदि वास्तव दिएन भने
केशव अधिकारीजी, हिजोसम्म सत्ताको भर्याङ बनाएर अनि हतियार बनाएर सुकुम्बासीहरूलाई जसरी दमन गरेर राखिन्थ्यो नि विभिन्न राजनीतिक दलहरूले, आज तिनीहरू कहाँ लुकेका छन्?
गान्धी सरकै कुरालाई सपोर्ट गर्दै म के भन्न चाहेँ भने दुईटा कुरा। अहिले यो एकदमै शान्तिपूर्ण तवरबाट सुकुम्बासीहरूलाई त्यहाँबाट अन्यत्र व्यवस्थापन गर्ने हिसाबले चाहिँ हटाइयो हो। यो अहिलेको बेला राम्ररी चाहिँ नि उहाँहरू किन हट्नुभयो भन्दा मेरो विश्लेषणमा दुईटा कुरा मैले देखेको छु। पहिलो कुरा त के भन्दाखेरि सरकारले रियल सुकुम्बासी को हो हैन, हुकुमबासीले त त्यहाँ राजै गरे उहाँले भने जस्तो त्यहाँ त के अरे प्लटहरू कब्जा गरेर घर बनाएर भाडामा लाएका छन् है, अनि भाडामा लाएका थिए र उनीहरू के थियो भन्दा हिजो पोलिटिकल पार्टीहरूबाट परिचालित थिए।
भाडामा दियो।
अहिले के भयो भन्दाखेरि अहिले
त्यसमा अब चाहिँ त्यसको पहिचान र लगत सङ्कलन भइसकेको हो।
म भन्दैछु, अहिले के भयो भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि उहाँले कबुल पनि गर्नुभयो र सुकुम्बासीहरूको जुन समस्या छ नि दशकौँदेखि थाँती राखेको कचल्टिएर रहेको जुन समस्याहरू छ त्यो समस्या मैले अब मेरो पालामा सल्टाउँछु भनेर उहाँले आश्वासन दिनुभयो। र जसरी उहाँको कार्यकाल सुरु भएको छ नि त हैन, जसरी कार्यकाल सुरु भएको छ उहाँले करिब करिब सुशासनकै पक्षमै हैन धेरै जसो निर्णय गर्दै अगाडि बढ्नु भएको छ। सुकुम्बासीहरूले के चाहिँ नि त्यसलाई कुन अर्थमा लिए भने अब चाहिँ नि हामीले सरकारलाई साथ दिनुपर्छ हैन, किनभने अब हाम्रो उचित व्यवस्थापन हुन्छ। हिजो त मत मात्रै लिए हो,
वास्तविक सुकुम्बासीहरूले चाहिँ विगतमा बखेडा झिकेको समस्या अथवा गतिरोध पैदा गरेको होइन रहेछ, होइन त?
होइन, म आउँदैछु हो,
जस्तो आज 3000 भन्दा बढी सङ्ख्यामा प्रहरी परिचालित थिए, सशस्त्र प्रहरी परिचालित थिए, तर कुनै पनि बल प्रयोगै गर्नु परेन।
हजुर हजुर हो,
सुकुम्बासीहरूले निर्बाध रूपमा आवास खाली गरिदिए।
मैले भन्न खोजेको के भन्दाखेरि अब चाहिँ नि हाम्रो उचित व्यवस्थापन हुन्छ है, सरकारले पनि गम्भीरता देखायो र आजको मितिमा सुकुम्बासीहरूलाई हटाउँदा सरकारले पनि चाहिँ नि सहयोग गर्ने, सुकुम्बासीलाई सहयोग गर्ने, बल प्रयोग नगर्ने हिजोका दिनमा त भयो हैन, त्यो हिसाबले पनि सुकुम्बासीहरू आश्वस्त भए। अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा के भन्दा अब जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर बस्ने अवस्था छैन, किनभने हिजो त पोलिटिकल पार्टीहरूले नै परिचालन गर्थे हो कि होइन थाहा छ नि हामीलाई। अहिले जुन हिजोका
अब मुढे बलले अनि फोहोरी राजनीतिले काम गर्दैन, होइन त?
दिनमा जुन एकजना अध्यक्ष कि संयोजक भनेर चाहिँ नि गिरफ्तार हो नि, आखिर एउटा पार्टीसँग चाहिँ जोडिएको व्यक्ति हुनुहुँदो रहेछ।
फेरि 16वटा घर 3 तले घर पनि छ।
हेर्नुहोस् है, उहाँको घरै चाहिँ नि ब्याकग्राउन्डमा के नाम हो उहाँको चाहिँ नि घरलाई नै ब्याकग्राउन्डमा राखेर भनेपछि यस्ता खालका यस्ता प्रवृत्तिका सुकुम्बासीहरू त्यहाँ भएकै कारणले गर्दा जेन्युन सुकुम्बासीले चाहिँ नि न्याय पाएन के है।
नारायण परियार
अहिले अब के भयो भन्दाखेरि अब चाहिँ नि हाम्रो दाल गल्नेवाला छैन हैन, यो अहिलेको सरकारले कडाइका साथ चाहिँ नि अब यो चाहिँ यो ठाउँ चाहिँ नि खाली गराउँछ भन्ने त्यो चाहिँ नि भए पनि भयो र उनीहरू सर्लक्क त्यहाँबाट हटे। अब
भनेपछि अहिलेको सरकारलाई धन्यवाद दिनुपर्छ, होइन त? अब समस्या समाधान उन्मुख भएको हो।
हो यो होइन, तपाईँले कुरा धन्यवाद पनि दिनुपर्छ। हामी खबरबाज पनि गर्छौँ। समस्या सुकुम्बासी समस्या केवल काठमाडौँमा मात्र छैन, सुकुम्बासी नेपाल अधिराज्यभरि छ।
हो अधिराज्यभरि छ
एउटा कुरा आज जुन सुकुम्बासी समस्या जुन ठाउँमा योभन्दा अगाडि 2-3 चोटि स्वयं बालेन शाहजी पनि मेयर हुँदाखेरि कत्रो राजनीतिक प्रतिरोध भयो, एमाले माओवादी जस्ता राजनीतिक पार्टीले यति गरेर उसले गर्न चाहे पनि गरेका थिएन। आज यति सहज रूपबाट जुन घटना गर्यो, के यो प्रहरी देखेर मात्रै जनता चाहिँ त्यो डराएका हुन् र के प्रहरीको घेराबन्दीमा होइन? एउटा के हो भने हामी राजनीतिकबाट के बुझ्नुपर्छ भने बालेन सरकार केही गर्न आएको छ, जनताको विश्वासले जितेको छ। र रियल त्यहाँ भनियो, केशवजीले भनिहाल्नुभयो दुई किसिमका के एउटा के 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 एउटा चाहिँ सुकुम्बासी चाहिँ रियल सुकुम्बासी, एउटा हुकुमबासी। ती हुकुमबासीबाट गरेका कुराहरूलाई र जब छुट्याइसकेपछि रियल सुकुम्बासीलाई के लाग्यो भने यो सरकारले हामीलाई उठ भने पनि हामीलाई अल्पत्र पार्दैन, हुने व्यवस्था पनि गरेको छ।
हुकुमवासी, करेक्ट हो, त्यही हो।
अहिले भर्खरै सरकारले पनि 2 दिनसम्म खाने व्यवस्था पनि गर्छु भनेको छ। भन्नुको मतलब बालेन सरकारप्रतिको विश्वास पनि हो।
अब वर्षायाम लाग्न लाग्यो, उनीहरूलाई उचित प्रबन्ध व्यवस्थापन हुन सक्छ त?
मैले भनिसकेँ नि, गर्नै पर्छ।
त्यसको रोडम्याप बनाएको छ यो सरकारले, पहिचान गरेको छ।
यो गरेको होला, अब मलाई सरकार मलाई थाहा छैन, तर मलाई के विश्वास छ भने योभन्दा अगाडि केही घरहरू पनि बनेका थिए अरे, त्यहाँ गएका छैनन्, त्यहाँ मान्छे लैजाउला, म र यिनीहरूले गर्नुपर्छ, त्यो खबरदारी हामी गर्छौँ। बरु एउटा कुरा के भने अब सुकुम्बासी समस्या केशवजीले राम्रो भन्नुभयो, अब यो समस्या काठमाडौँ मात्रै होइन, नेपाल अधिराज्यको धेरै ठाउँमा छ।
हजुर हजुर
सुकुम्बासी समस्याका दुईवटा पाटा आउँदैछन्, एउटा रियल सुकुम्बासी, अर्को चाहिँ हुकुमवादी। यी रियल सुकुम्बादी भन्दा पनि हुकुमवादी व्यक्तिले राजनीतिक पार्टीको चाहिँ पहुँच र छत्र छाया बसेर जुन काम गरेका छन् तिनीहरूलाई विस्थापित गर्ने बित्तिकै शान्ति आउँदछ, रियल सुकुम्बासीको हित र भलाइ हुन्छ। धेरै ठाउँमा जग्गाहरू पनि दर्ता भएका छैनन्। सुकुम्बासीलाई यही तरिकाबाट यदि सरकार अगाडि बढ्यो र यही इमान्दारीपूर्वक अगाडि बढ्यो भने सुकुम्बासीको समस्या नेपाल अधिराज्यभरि जस्तो हुन्छ।
अहिले एउटा भनाइ के चर्चामा छ भने यदि सुकुम्बासी बस्तीमा डोजर चलाइयो भने पहिलोपटक छाती थाप्न म जान्छु भनेर विगतमा रवि लामिछानेले बोल्नु भएको थियो नि निर्वाचनको पूर्व सन्ध्यामा। अनि रासोपाकै नेता खगेन्द्र सुनारले बोल्नु भएको थियो। अहिले त्यो चर्चामा छ नि, त्यो हेर्नुभयो तपाईँले?
तपाईँले बुझ्नु भएन उहाँहरूले के भनेको भने हामी डोजरमा चाहिँ छाती राख्छौँ भनेको अर्थ कुनै पनि सुकुम्बासीलाई अल्पत्र नपार डोजर निकाल्यो हो होइन, डोजर चलेको अर्थ के छ बुझ्नु पऱ्यो नि।
तर सुकुम्बासी बस्तीमा डोजर त चल्यो।
उहाँहरूको भावनालाई कसरी बुझिदिनु पऱ्यो भने हामी व्यवस्थापन खालि डोजर चलाएको भने छाती मात्रै गर्छौँ भनेको छैन नि, हामी सुकुम्बासीको व्यवस्थापन गर्छौँ भन्ने पनि त घोषणापत्र छ। व्यवस्थापन भनेको त यो ठाउँमा डोजर चलाएर त्यही सुकुम्बासीलाई अर्को ठाउँमा लगेर व्यवस्थित रूपबाट घर बनाइदियो, लाल पूर्जा दियो भने त्योभन्दा राम्रो कुरा होइन र?
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले मलाई थाहा छैन यस सन्दर्भमा केन्द्रीय सरकारले के गर्दैछ भन्नुभएको थियो। के राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारबीच समन्वय छैन?
सर
तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ त शुभेच्छु पनि हो नि त त्यो पार्टीको, विगतमा कानुनी सल्लाह पनि दिनुहुन्थ्यो नि त।
म सुबे हो, म दिन्थेँ। म शुभेच्छुक के हो भने युवा पुस्ता र परिवर्तनको चाहनालाई आकाङ्क्षालाई प्रतिनिधित्व गर्ने पार्टीको रूपबाट मैले शुभेच्छा राखेको, म त्यो पार्टीको सदस्य होइन। तर अब यो चाहिँ तपाईँको लागि मसला हो। रवि लामिछाने र बालेन शाहजीको यति एउटा चाहिँ केमिस्ट्री राजनीति छ, सङ्गठन रवि लामिछानेको ठाउँमा छ, नेतृत्व र त्यो चाहिँ विश्वास चाहिँ बालेन शाहको छ। यदि बालेन शाहले रविसित झगडा गरेर उसले यदि अगाडि छुट्यो भने पनि उसको पनि पार्टीमा हैसियत हुँदैन र भोलि रवि लामिछानेले बालेन शाहसित विद्रोह गर्यो भने त्यहाँ पनि छैन। यी दुईवटा 5 वर्ष बस्नुपर्छ। अब कुरा रविको भनाइ के हो, बालेन शाहको भनाइ त्यो होइन। अर्को अवस्था भनेको यी दुईवटा पक्षहरू मिलेर पार्टी र सरकार एउटै हो र यिनीहरूले चाहिँ यो चाहिँ र अहिले चाहिँ जुन बालेन शाहजीले जुन काम गरिरहेको छ प्राइम मिनिस्टर, अब अन्डरमाइन चाहिँ नगरोस्। मलाई हिजो विश्वास थिएन, अहिले त विश्वास लाग्न थाल्यो कि उहाँ धेरै होमवर्क गर्ने काम गर्नुहुँदैछ, बोल्नुहुन्न, उहाँ काम गर्नुहुन्छ, अरू काम बोल्छन् काम गर्दैनन्। त्यसैले अहिलेको अवस्थामा हामी के गरौँ यति भन्दै गर्दा अब सरकारले जम्मै चिज गर्छ भनेर आँखा चिम्लिनु होइन। तपाईँ जो पत्रकार मिडियाले गुण र दोषको आधारमा विश्लेषण गरेर सही कुरामा समर्थन गर्ने, गलत कुरामा होसियारी गर्नु चाहिँ पर्छ। त्यो चाहिँ भन्ने लाग्छ मलाई।
3 दशकदेखि हुकुमवासीलाई जसरी उक्साएर राजनीतिक रोटी सेक्थे नि राजनीतिक दलहरू, उनीहरूको चाहिँ नैतिक मृत्यु भयो नि त।
हजुर
अब
भयो। त्यसलाई तपाईँको के भन्दा छोटो समयमा पनि नियत सफा छ भने
कानुनको धज्जी उडाएरै हुकुमवासीहरूलाई पाले क्या, सुकुम्बासीको नाममा राजनीति गरे।
छोटो समयमा पनि नियत तपाईँको सफा छ भने आखिर समस्या त समाधान चाहिँ हुँदो। समस्या समाधान भएको छैन। प्रारम्भिक रूपमा सुकुम्बासीहरूको चाहिँ समस्या सम्बोधन गर्ने क्रम सुरु भयो, समस्या समाधान भएको छैन। त्यो सम्बोधन भने के भन्दा त्यहाँबाट हटाउने दिन अर्को व्यवस्था नहुँदासम्म हामी उचित व्यवस्थापन गर्छौँ है भन्ने कबोल त थियो।
प्रधानमन्त्री बालेन्द्र शाहको यो कदमलाई कतिपयले तानाशाही कदम पनि भनेका छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, सुशासनको क्षेत्रमा काम गर्दाखेरि बेला बेलामा यस्ता तानाशाही प्रवृत्ति देखाउनुपर्छ। हेर्नुहोस्, यदि तानाशाही नै भन्ने हो भने म यसलाई तानाशाहीको रूपमा लिन्न, तर राम्रो कामको लागि सुरुवात गर्ने हो भने कडा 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 चाहिँ नि निर्णय गर्नै पर्छ।
बोल्ड डिसिजन र एक्सन चाहिँ हुनैपर्छ होइन?
हेर्नुहोस्, नभए तपाईँ त्यो के अरे के भन्छ नि त्यो हल्का टिप्पणी गर्दै होइन, हल्का टिप्पणी गर्दै हिँड्ने, जनतासँग 5 वर्षमा मत लिने, त्यो बापत कबुल गरेको रेड बुक चाहिँ नि नदिने, लाल पूर्जा नदिने होइन। अन्याय भएको चाहिँ नि होइन त। वर्षौंसम्म, एक दशक हो र दुई दशक हो र कति दशक चाहिँ नि बितिसक्यो होइन। जनतासँग कबुल गर्न गयो चुनावको दिन, त्यसपछि चुनाव जित्ने बित्तिकै त्यो चाहिँ नि सिद्धो। हेर्नुहोस्, अहिले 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 अब एउटा आशा चाहिँ नि पलाएको छ होइन। लन्च प्याकेट हो कि डिनरको लागि चाहिँ नि व्यवस्था गरेर होइन, प्रारम्भिक रूपमा उनीहरूलाई चाहिँ नि पीडा फिल नहोस् है। किनभने मैले जब जुन हटाउने दिन चाहिँ नि माइकिङ भयो नि, त्यो माइकिङको दिन तपाईँहरूकै कुनै मिडियाहरू गएर चाहिँ नि त्यहाँ कभर गर्नुभएको थियो। मैले पिक्चर हेरेको थिएँ, यत्रा यत्रा बालबच्चाहरू त्यो आँगनमा खेलिरहेका थिए, कट्टु लागेका थिएनन् होइन। ती बच्चाहरूको चाहिँ नि भविष्य, तिनीहरूको चाहिँ नि दुःख, तिनीहरूको सुरक्षाको लागि पनि त अहिले चाहिँ नि सरकारले अभिभावकीय रोल त खेल्नै पर्थ्यो। र अहिले प्रारम्भिक चरणमा
हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले लेख्नु पनि भएको थियो, वर्षायाममा त्यहाँ बाढी आउँदाखेरि त
हो हो
पहिरो आउँछ।
समस्या भयो होइन, देशभर पनि अब समस्या छ, उहाँले भने जस्तो देशैभर समस्या समाधान गर्नुपर्ने छ।
हो अहिले सरकारलाई हेर्नु न, हेर्नु अब तपाईँले हेर्नु होला, सरकारलाई ठुलो बर्डन नै हुन्न, किनभने हुकुमवासी सरकारको अगाडि आउँदै आउँदैन, अब आउँदै आउँदैन। जेनुन चाहिँ नि सुकुम्बासीहरूले चाँडोभन्दा चाँडो आवासको चाहिँ नि सुविधा पाउँछन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब वर्षायाममा चाहिँ जनधनको क्षति हुनबाट जोगियो होइन त।
एउटा चाहिँ तपाईँले भन्नुभयो नि जुन तानाशाही भनेको, यसो हेर्दाखेरि तानाशाही भनेको कुनै शक्ति या कुनै डिटर्मिनेसन लिएर केही काम गर्दा केही मान्छेलाई निषेध पनि गरियो होला, तर तानाशाही भन्ने शब्दमा नजानुहोस्। तानाशाही भनेको कानुन संविधान मिचेर शक्तिको दुरुपयोग गरेर यदि कसैलाई दबाउन मात्रै तानाशाही हो।
गर्नेलाई
अहिले उनी कडा भएको अर्थ के भने त्यो त सरकारी जमिन हो, व्यक्तिको जमिन त होइन नि। सरकारी जमिन त्यो पनि खोलाको नजिक भएको, नदीको किनारमा भएको, बागमती नदीको, र भोलि जोखिमपूर्ण पनि ठाउँ पनि हो। एकातिर जोखिमबाट ती सर्वसाधारण जनतालाई बचाउनु पनि र त्यो हुकुमवासीलाई हटाएर सुकुम्बासीलाई त्यहीँ सही तरिकाबाट सम्बोधन गरेर उहाँले भनेको जस्तो खाने व्यवस्थाले तत्काल सुरु भइसक्यो। अब उनीहरूलाई वासस्थान र चाहिँ व्यवस्था चाहिँ गरिदिनुपर्छ। र ती बालक उहाँले भनेको जस्तो त्यो केशवजीले भन्नुभएको थियो, मैले पनि देखेँ। आज त्यही विश्वास अहिले भने नि, आज ती सुकुम्बासी जो आफू दसौँ वर्ष बसेको घरबाट उठ्दाखेरि पनि सहज रूपबाट किन उठ्यो होला, विद्रोह त हुन्छ नि। के भने बालेन शाहको सरकारपछि विश्वास छ। के भने उहाँले भने जस्तो बालेन शाहको नियत र खोटमा कसरी शङ्का गर्नुभयो, ऊ केही गर्छु भनेर आएको छ र गर्ने तरिकाबाट बसेको छ। र उनीहरूलाई यी सुकुम्बासीलाई के कुरा विश्वास भयो, के कुरा विश्वास भयो भने यो सरकारले हामीले कहीँ कहीँ व्यवस्थापन गर्छ भनेको हुनाले छुट्याएको छ, भोलि हुन्छ। त्यसै नै तानाशाही होइन, उहाँले भनेको जस्तो कहिलेकाहीँ सरकारले कडा पनि हुनुपर्छ। किनभने यो देशको भ्रष्टाचार र बेथितिले जुन देशको त्यो ट्रेन छ नि, रेलको डिब्बा त्यो लिकबाट धेरै टाढा पुर्याइसकेको छ, उसले तान्नलाई पनि के समय लाग्छ, बल पनि प्रयोग गर्नुपर्छ। के को लागि? राम्रोको लागि। त्यो ट्रेनको डिब्बा जो प्रजातन्त्रको डिब्बा जुन टाढा गएको छ त्यसलाई लिकमा लाएर अगाडि बढाउन सक्यौँ भने यो देश धेरै अगाडि बढ्छ। त्यो लिकमा ल्याउनुको लागि ठुलो समस्या छ। सुकुम्बासी मात्रै होइन, हेर्नु कति चाहिँ अहिले भर्खर हेर्नुहोस् इन्सुरेन्स कम्पनी होला, भोलि ब्याङ्किङको क्षेत्रमा होला, कति वर्ष थाहा छैन, भर्खर उजागर हुँदैछ यो अहिले। हेर्नुहोस् त संसारमा नभएको
अब शुद्धिकरण सुरु भएको हो व्यवहारमै।
सुरु भएको होइन, शुद्धिकरण हुनुपर्छ, व्यवहारमा भएको छ। तर म यति भन्दै गर्दा अहिलेको सरकारले पनि के भन्न चाहन्छु भने हिजोको सरकारले सही तरिकाबाट कानुन नियम र पद्धतिलाई फलो नगर्दा राम्रै काम गर्दा पनि चुकेका थिए भने अहिलेको सरकारले चाहिँ अलिकता चाहिँ होसियारी कानुन र पद्धतिलाई मिच्नु हुँदैन। उहाँले भने जस्तो बलियो शक्ति छ भनेर कानुन र पद्धति विधेय नपिट्नु,
केशव अधिकारीजी, बालेन सरकारको यो एक्सनले इतिहास रच्दैछ कि केवल यो स्टन्ट मात्रै हो?
हजुर, स्टन्टको रूपमा मैले यसलाई लिँदैन, होइन, लिँदैन, किनभने हिजोका दिनमा स्टन्ट धेरै देखियो, गरेको धेरै देखियो, तर त्यो चाहिँ इतिहास चाहिँ बन्न सकेन होइन। अहिले मैले यसलाई बालेनजीको प्राइम मिनिस्टरको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जसरी अगाडि चाहिँ बढिरहेछ नि, आज एउटा कुरालाई चाहिँ सम्बोधन गर्छ, भोलि फेरि अर्को कुरो फ्लोरमा ल्याउँछ, पर्सि त्यही कुरालाई फेरि सम्बोधन गर्छ, जसरी अगाडि चाहिँ बढिरहेछ नि, यसले साँच्चीकै तपाईँको अघि गान्धी सरले भने जस्तो दुईजनाको बिचमा, पार्टी सभापति र प्रधानमन्त्रीको बिचमा मनभेद पनि हुन हुँदैन, मनभेद पनि हुन हुँदैन। कुनै हुन्छ नि, कुनै तत्काल बाहिर आएको इस्युमाथि दुवैजनाको चाहिँ नि विमति हुन हुँदैन। मैले के अरे विन विन दुइटैले त्यो सोच राखेर हिँड्नुपर्छ होइन। मैले यस जुन करारनामा गर्नुभयो नि, त्यो करारनामाले दिएको नतिजा हो यो है, हो काम गर्नु पर्यो।
जनताले दिएको म्यान्डेट अनुसार अघि बढ्नु पर्यो, मनहरू माझेर ब्लु प्रिन्ट अनुसार काम गर्नु पर्यो, बाचापत्र अनुसार।
त्यसले गर्दा कुनै पनि जल्दो बल्दो इस्यु बाहिर आयो भने, जस्तो अहिले मिडियामा उहाँहरू दुईजनाको बिचमा होइन के अरे सम्बन्ध राम्रो छैन, यो छैन, ऊ छैन भन्ने कुरा यति मार्केटिङ चाहिँ नि भएको छ होइन।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरूबिच दरार छ कि छैन होला?
होइन, एउटा कुरा के हुन्छ भने
तपाईँले त इन्टेलिजेन्स जानेको व्यक्ति हो।
एउटै घरको परिवारको व्यक्ति ब्लड नाताको बिचमा त केही कुरामा मन विवाद हुन्छ।
विवाद हुन सक्छ भने
उहाँहरू त भर्खरै चाहिँ विभिन्न पृष्ठभूमिबाट आएर चाहिँ जोडिनु भएको हो। उहाँहरू जोडिने बित्तिकै नेपालको राजनीतिले चाहिँ नि हिजोका दिनमा चाहिँ नि के अरे नदेखेको चाहिँ नि ऊ देखाइदिएछ नि त होइन। त्यसले गर्दा उहाँहरू चाहिँ नि मिलेर जानुको विकल्पै छैन होइन, जनताले पनि उहाँहरूको प्रत्येक पल पलको दैनिकीलाई चाहिँ अडिट गरेर बसिरहेछ। हेर्नुहोस्, अडिट गरेर, किनभने अब हिजो अन्य ठुला पार्टीहरूमा आस्था र विश्वास राख्नेहरूले समेत मत दिएका छन्। हेरौँ न यो 5 वर्ष हेरौँ न, धेरै त हेरियो, 3.5 दशक त चाहिँ नि हामीले हेरिसक्यौँ होइन, अब यो 5 वर्ष त हेरौँ न भनेर त्यसरी चाहिँ नि जनताहरूले चाहिँ नि पुरै तपाईँको ब्यालेट बक्समा चाहिँ नि विस्फोट गराएको होइन तपाईँको निर्वाचनको दिन। भनेपछि जनताले पनि यो सरकारबाट धेरै कुराको अपेक्षा राखेका छन् होइन। यसै गरेर उहाँहरू यदि अगाडि बढ्नुभयो भने कुनै बुमराङ भएन, आपसमा समझदारी, तपाईँ कुनै विषयमा तल पर्नुभयो म माथि, कुनैमा चाहिँ नि म तल परे तपाईँ माथि, सम्झौता गरेर होइन गयो भने पक्कै पनि इतिहास चाहिँ नि रच्ने काम हुन्छ होला। अर्को कुरो के भन्दाखेरि आजको मितिमा पनि यो कुरा मैले बेला बेला बोल्छु के तपाईँको मोदी आज तेस्रो कालमा छ होइन, चौथो पटक पनि प्राइम मिनिस्टर हुनको लागि संविधानले रोक्दैन त्यहाँ होइन, भारतको संविधानले रोक्दैन।
जरुर
अब पार्टीले चाहिँ नि पार्टीको के हुन्छ होइन, त्यो अब उहाँहरूको आन्तरिक कुरा भयो, तर चाहिँ नि तपाईँको संविधानले, भारतको संविधानले रोक्दैन।
आन्तरिक कुरा हो।
अब हेर्नुहोस् पश्चिम बङ्गालमा पनि तपाईँले होइन, मैले मोदी पथ भनेकै छैन, मैले के भन्न खोजेँ भन्दाखेरि मोदीको सरकार हेर्नुहोस् न, एकपछि अर्को तपाईँको मेगा प्रोजेक्टहरू उपहारको रूपमा जनतालाई दिइरहेछ।
त्यसै मोदी पथमा बालेन अघि बढ्न सक्नुहुन्छ?
अहिले तपाईँले वेस्ट बङ्गालमा तपाईँ यो भाजपाले बहुमत ल्यायो भने आश्चर्य नमान्नुहोस्। हेर्नुहोस्, भनेपछि त्यो के भन्दाखेरि राजनीतिमा उहाँहरूले लगानी गरिदिनु भयो, जनता कै कोष त हो त। राज्यले जसरी भारतमा लगानी गरिरहेछ, ठुला ठुला चाहिँ प्रोजेक्टहरू अगाडि सारेको छ। हेर्नुहोस् त, तपाईँको जापानलाई जितेर चौथो अर्थतन्त्र भयो, अब चाहिँ जर्मनीलाई जितेर तेस्रो चाहिँ अर्थतन्त्र हुने दौडमा छ। हेर्नुहोस् त, त्यत्तिकै त चाहिँ भएको हो चाहिँ नि होइन होला, सूचीमा छ।
शक्तिशाली राष्ट्रहरूको सूचीमा छ।
अहिले कुनै पनि वैश्विक चाहिँ नि इस्यु आयो भने मोदीलाई चाहिँ नि त्यसमा सहभागी नगराइकन विश्वका चाहिँ नि नेताहरू चाहिँ नि मोदीको चाहिँ नि आवश्यकता चाहिँ नि महसुस गर्छन्।
कान्तिजी, जसरी सुकुम्बासी बस्ती नहटाउन, विस्थापित नगर्न, डोजर नचलाउन भनेर शुक्रबार सर्वोच्च अदालतमा रिट पर्यो, शनिबार र आइतबार बिदा, सोमबार अदालतले के फैसला गर्ला?
हेर्नुहोस्,
अब यसको चाहिँ के भने कुनै निवेदन लिएर त्यो गरेको सरकारले गरेको काम संविधान सम्मत छैन, त्यसो गर्नु हुँदैन भनेर रिट लिएर जानु पाउने अधिकार छ। जहिले पनि हामीले रिट निवेदन लिएर जाँदाखेरि त्यो रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएपछि त्यसको अन्तिम टुङ्गो लाग्न 1-1.5-2 वर्ष लाग्छ। त्यसैको लागि हामी के गर्छौँ भने कुनै समस्या पर्यो, कुनै चिज तत्काल रोक्नुपर्ने भयो, रिट त हाम्रो दर्ता भएर कारवाही हुँदैछ, यो रिटको अन्तिम टुङ्गो नलाग्दासम्म यथास्थितिमा जे जे भएको चाहिँ यथास्थितिमा राख्नु भनेर स्टे अर्डरमा जानु पर्थ्यो।
तपाईँ त कानुन केलाउने व्यक्ति
अब म भन्छु नि, मैले भन्दैछु, अब तपाईँले सोमबार जानुभयो,
होइन, बस्ती नै विस्थापन भइसक्यो, डोजर चलिसक्यो, अब सोमबार कस्तो फैसला आउला त?
त्यसैले हो अब फैसला हुँदैन, अब स्टे अर्डर हुँदैन। किनभने जुन चिज गर्न खोजेको थियो त्यो सुकुम्बासीलाई नउठाउनु, त्यो टरो नभत्काउनु भनेर जुन स्टे लिनु गएको थियो, स्टेको लागि सुनवाई हुने बेला एक त दर्तै भइसकेको छैन।
सरकारले गरेको काम कानुनसम्म छैन भन्यो भने के हुन्छ त्यस्तो अवस्थामा?
होइन सर, भन्नै मिलेन
टहराहरू फर्काइन्छ, के हुन सक्छ ठ्याक्कै भन्नुहोस् न।
सर, मलाई जवाब अब तपाईँले निवेदन परिसकेको छैन, अहिले निवेदनको दर्ता भइसकेको छैन, पहिला सोमबार दर्ता हुनुपर्छ। सोमबार दर्ता भएपछि त्यो निवेदनमा तुरन्त निर्णय गर्दैन। निवेदनमा निर्णय गर्नु भनेको चाहिँ दुवै पक्षको कुरा सुनेर एउटा टुङ्गो लगाउनु निर्णय हो, तर त्यो निर्णय भन्नुभन्दा अगाडि चाहिँ स्टे अर्डर भन्ने कुरा छ। यो स्टे अर्डर चाहिँ नहुने भयो, किनभने जुन कामको रोकलाई चाहिँ त्यो विस्थापन नहोस्, त्यहाँबाट छोड्न नपरोस्, भत्किन नपरोस् भनेर जुन चाहना रहेर स्टे अर्डर या अन्तिम आदेशको लागि जुन माग गरिन्थ्यो त्यो विषयवस्तु नै सिद्धिसक्यो। अब के स्टे अर्डर दिने? निवेदन हुन्छ, यो च्याप्टर खालि के भने त्यो गरेको गैर कानुनी छ कि छैन भनेर 1 वर्ष 1.5 वर्षपछि अन्तिम फैसला होला, तर यो च्याप्टर क्लोज, कुनै सरोकार कुनै पनि छैन।
भनेपछि च्याप्टर क्लोज भइसक्यो, अब त्यो रिटको मुद्दाको केही अर्थ छैन।
एक त त्यसैमा मुद्दा किन पनि सरोकार छैन भने त्यो सरकारी स्वामित्व जग्गा हो नि, सार्वजनिक जमिन हो नि त, त्यहाँ त हडप्न पुगेका हो नि, र त्यो अव्यवस्थित व्यक्तिहरू चाहिँ जबरजस्ती गएका हो नि, उनीहरूको अधिकार त होइन नि। के अरे सुकुम्बासीलाई घाँस बाँस र कपासको लागि जुन संविधानले व्यवस्था गरेको छ त्यो अधिकार पाउँ पो भने हो, म यो ठाउँ छोडिदिनु भने होइन नि, यहाँ
वर्षौँदेखि अड्डा जमाएका हुकुमवासी होइन, जसले भाडा उठाएर खाए, राज्यको दोहन गरे, उनीहरूमाथि कारवाही हुन्छ हुँदैन कानुनी रूपमा?
हो हो एकदम। अब यसो कारवाही त हिजो जे गरेको राजनीतिक कुरा, आज पनि कारवाही चाहिँ त्यो कुरालाई रोक गरेर अशान्ति ल्याएर प्रहरीले कुनै कारवाही गर्नुपर्ने कारवाहीको दायरामा आउला, त्यो चाहिँ हुँदैन। तर एउटा तपाईँ ए भन्दै गर्दा मैले यो जनताले अब चाहिँ यो जुन हिसाबले चाहिँ रवि बालेन शाहले जस्तो किसिमको जनताको विश्वास दिइरहेको छ, यो कहीँ चाहिँ मोदी पथमा जाने त होइन भन्नुभयो के? मोदी पथ होइन। अब यदि जनताको विश्वास जित्यो भने जनपथ भन्छ कि जनताको पथमा जाने, जनताको हो जनपथ, जनताको इच्छा चाहना अनुसार काम गर्ने जनपथ भन्छ, जान सक्छ।
जनपद
जसरी के अरे चाहिँ उसले चाहिँ मोदीजीले 3 टर्म चाहिँ यसरी जित्नुभयो, धेरै विकास गरेका छन्।
हो,
यो कुरा बालेन शाहजीले पनि गर्न सक्नुहुन्छ। उहाँ मोदी पथ होइन, जनपथमा चाहिँ जान सक्नुहुन्छ। त्यसैले र लास्टमा भनौँ, जहाँ तक अब समस्या अब आइसक्यो, मैले पनि त्यही तपाईँले पनि देख्नुहुन्छ आजको दिनमा मर्निङ सोज the day भन्ने कुरा चाहिँ बालेनजीले आज जुन घटनाक्रममा एउटा निष्पक्ष जुन सुकुम्बासी जस्तो गहन समस्या भनेको थियो, समस्या त गहन रहेनछ, किनभने रियल सुकुम्बासी 2-4 जना मात्रै रहेछन् या 100 जना 200 जना होला, बढी त यो चाहिँ हुकुमवासी मात्रै रहेछन्। हुकुमवासीलाई र यदि आज जनताको विश्वास नहुँदो त आज पनि आउँथे, आँटै गरेर नआउनु। किन आँटै गरेर भने 2/3 बहुमत ल्याएको जनताको सरकार हो, यो बालेनको सरकार होइन। जनताको सरकार भएपछि त्यही जुन व्यक्ति आज नै विवाद छ ऊ त विश्वास गर्यो बालेनले हामीलाई नराम्रो यो सरकारले गर्दैन, हामीलाई कहीँ न कहीँ सम्बोधन गर्छ भनेको यो ठुलो विश्वास होइन। त्यसैले अब
बालेन सरकारले व्यक्तिहरूलाई पनि धमाधम पक्राउ गरिरहेछ नि, भिआइपीदेखि विभिन्न व्यक्तिहरू बिचौलियासम्म।
के अनुसन्धान गरेर अनुसन्धान दायरा ल्याएको कि ल्याउनु नहुने हो र? हिजो त नभएको मुद्दा त क्रिएट गरेर जेलमा हालिदियो भने त अहिले भएकै मुद्दा हो। बालेनजीले कुनै नयाँ मुद्दा क्रिएट गरेको छैन।
तपाईँले मलाई यसअगाडि भन्नुभएको थियो पहिला सुन्ने अनि थुन्ने।
ओ
बालेन सरकारले अहिले चाहिँ के गरिरहेको छ?
सर, अनुसन्धान गर्नु भन्नु र थुन्नु भिन्नै कुरा हो। अनुसन्धान गरेको कुरा ठिकै हो र म त अहिले पनि भन्छु पहिला सुन पछि थुन। र जुन किसिमको अहिले शेखर गोल्छाकै कुरा गर्दा पनि म भन्छु के भने मैले चाहिँ यो धितोपत्र ऐन अनुसारको यदि कसुरमा उहाँ अनुसन्धान गरेको भने धितोपत्र ऐन अनुसार कुनै पनि जति गम्भीर अपराध गरे पनि जेलको सजाय 2 वर्ष हो। र साथसाथै र कसैले पनि थुनामा राखेर बहस यो मान्छेलाई चाहिँ अनुसन्धान गर्दाखेरि हाम्रो फौजदारी कार्य संहिताले के भन्छ भने 3 वर्ष वा बढी कोही कोही सजाय हुन सक्ने मुद्दामा सकेसम्म धरोटी जम्मा जे पनि तारिकमा छोडिन्छ, तर 2 वर्ष 3 वर्षभन्दा माथिको मामलामा सामान्यतया थुनामा राख्नै पर्दैन।
डराउँथ्यो।
अझ त्यति भन्दा
गृहमन्त्री सुदन गुरुङले 1, 2 भन्दै 10सम्म काउन्टडाउन गर्नुभयो, अन्तिममा उहाँ आफै मैदान खाली गरेर हिँड्नुपर्ने अवस्था आयो नि, राजीनामा दिएर।
त्यो होइन, जब यही हो
तथापि अहिले पनि 2-3 जना व्यक्ति थप पक्राउ परिसके, हाई प्रोफाइल।
सर सुशासन। हिजो भाषणमा सुशासन र पारदर्शिताको कुरा गरिन्थ्यो, आज सुशासन र पारदर्शिताको कार्यान्वयन हुन्थ्यो। आज उसले चाहिँ सुदन गुरुङले त्यति मात्रै गरेर राजीनामा दिनुपर्ने अवस्था थिएन। म छानबिन गर्छु। हिजो त कसरी रवि लामिछानेको आरोप लाउँदाखेरि रमेश लेखले छोडेका त थिएन नि,
सुदन गुरुङले राजीनामा दिन जरुरी थिएन गृहमन्त्री पदबाट।
थिएन तर दिएको किन अपराध त पुष्टि भएको छैन, खालि मिडियामा आएको कुरा हो नि। तैपनि नैतिकताको आधारमा गर्छु, म छानबिन गर भनेर उहाँ भोलि आउनु सक्ने सम्भावना पनि छ। अब हेर्नुहोस्, उहाँलाई अनुसन्धान गरेर त्यो सरकारले आउँछ हो,
उहाँले ससम्मान सफाई पाएर त्यसपछि पुनः गृह मन्त्रालयमा कमब्याक हुने सम्भावना छ।
सफाइ होइन, सब अनुसन्धान गर्दा उहाँले भनेको कुराहरू पुष्टि गर्नुभयो, उहाँले किनेका पैसाको स्रोतहरू गयो गैर कानुनी होइनन् भनेर
बिचौलिया दीपक भट्टसँगको कनेक्सनबारे स्पष्ट पारेपछि
मैले त्यो भनिसकेँ नि, कुनै पनि कम्पनीमा कसैले सेयर किन्दैमा त्यो सेयर किन्नु नै अपराध होइन। सेयर धनीले
स्वेट सेयरको कुरा छ यहाँ, स्वेट सेयर
स्वेट सेयर छैन नि त्यहाँ त हो, स्वेट सेयर पैसा हालेको देखिएको छ। स्वेट सेयर भनेको के भने आफूले पैसा नहालिदिने, अरूले पैसा हालिदिएर अनि आफूले किनेर जस्तो देखाउने, त्यो अनुसन्धानको दायरा आउँछ। हुनसक्छ भोलि हिमालयन जो चाहिँ हिमालयन त होइन, यो स्टार चाहिँ इन्सुरेन्समा जुन चाहिँ छ त्यसमा उसले ब्याङ्कबाट त्यो उसले चाहिँ होइन खातेबाट म चेक काटेर दिएको छु भनेको छ, त्यो पनि उसकै पैसा हो कि अर्को, त्यो त अनुसन्धान त्यही हो नि त।
केही गिभ एन्ड टेक हुन सक्छ।
अहिले भने छानबिनले नै उसको चाहिँ हैसियत के हो भनेर तुरुन्तै हेर्न सकिन्छ। र उसले पैसा हालेको रहेछ र अरूले उसले कमाएको सम्पत्ति गर्ने स्रोत छ भने सबै सफाइ भएर आउँछन्। यदि गलत छ भने त उनी पनि कानुनभन्दा त माथि त सुधन गरिनु छैन होला, कानुनभन्दा माथि तपाईँहरू म पनि छैन होला, अनुसन्धानको दायरा आउनु पर्यो। तर राम्रो पक्ष के हो भने म अनुसन्धान भएर छानबिन होस्, म त्यसको लागि चाहिँ निष्पक्षताको लागि म तुरन्त राजीनामा दियो भनेको पनि त राम्रो पक्ष। यसलाई राम्रो पक्षलाई लिनु के गलत पक्ष
बालेन सरकारले फाइल पल्टाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ? जस्तो 62 63 पछिका फाइल पल्टाउने भनिरहेको छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान जारी गरिरहेको छ विभिन्न व्यक्तिहरूमाथि।
62-63 पछि हालसम्म सार्वजनिक पदमा र के अरे उसमा उच्च तहमा हजुर रहेका व्यक्तिहरूको सम्बन्धमा भन्नुभएको छ।
राजनीतिक
अब आयोग पनि बनेर काम पनि सुरु भएको छ होइन। जहाँसम्म तपाईँले फाइलहरू चाहिँ नि कुन कुन फाइलहरू खुल्छ भन्नुभयो नि, एउटा कुरा के भन्दा अहिले त यो सम्पत्ति सम्बन्धी आयोग हो होइन, तर पहिले नै तपाईँको दर्ता भएका मुद्दाहरू, गम्भीर प्रकृतिका मुद्दाहरू धेरै छन्, जुन कुनै होल्ड गरिएका छन्, कुनै तामेलीमा राखिएका छन्, कुनै दबाइएका छन् होइन। अब त्यो फाइलहरू कसरी ओपन हुन्छ त्यो हेर्न चाहिँ बाँकी छ। उहाँहरूले त त्यो फाइलमाथि एउटा तपाईँले अघि भन्नुभयो नि, गान्धी सरलाई सोध्नुभयो नि, थुन र सुन, पहिला सुन्ने काम त धेरै पटक चाहिँ नि भएको छ। त्यो भने के मुद्दा अलरेडी दर्ता भएको छ। दर्ता भनेको अर्थ के भन्दाखेरि त्यसमा अनुसन्धानको टिमले चाहिँ नि प्रशस्त गृह कार्य गरिसकेका छ।
जारी भइरहेको
अब हात हाल्दाखेरि त्यही चाहिँ नि जम्मै कुरो सुनिसकेपछि मात्र हात हाल्ने
विगतमा पनि विभिन्न फाइलहरू त खुलेकै हुन्, विभिन्न प्रकरणहरूको कटाक्ष भएकै हो,
हो। कसरी बढ्यो? खुल्न त खुल्यो, तर बढ्यो कहाँ, अगाडि कहाँ बढ्यो? उहाँ जहिले ऋषिजी जहिले पनि हामी तिनजना मिलेर सरकार बनाइरहेछौँ, तपाईँको मान्छे पनि ले पनि अब के अरे गैर कानुनी काम गरेछ, गान्धी सरको मान्छेले पनि, मैले पनि, अनि तपाईँले
तर त्यसको प्रक्रिया बिचमै रोकियो, बिचमै ब्रेक लाग्यो।
मिलो मात्र
सबै हक गर्नु परेन, हक गरेर चाहिँ नि ल छोडिदिउँ, ल सबै छोडिदिउँ भनेर त्यही अवस्था त हो त। त्यही भएर त अहिले यी फाइलहरू चाहिँ नि बेवारिसे लावारिसे जे भन्नुहोस् छन् नि होइन। यो मुद्दामा पनि मलाई लाग्छ धेरै नजिकबाट गृह कार्य नयाँ सरकारले चाहिँ नि गरिरह होला जस्तो चाहिँ नि मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने नि, तपाईँको कोही पनि व्यक्तिलाई तपाईँले धरपकड गर्नुहुन्छ नि, अदालतले तपाईँमाथि मुद्दा चलाउने आधार खोज्छ, पहिला आधार खोज्छ होइन। हामीले प्रहरीले चाहिँ नि के अरे डकुमेन्ट तयार गरेर लिएर जाँदा अदालतले सोध्छ उसलाई चाहिँ कानुनी उसमा चाहिँ नि डिटेन्सनमा राख्ने चाहिँ नि कारण के हो त सोध्छ। त्यस्तिकै अदालतले चाहिँ नि थुनुवा पुर्जी दिन्न नि।
त्यसो भए केपी ओलीको पक्राउ प्रकरणदेखि शेखर गोल्छा पक्राउसम्म आइपुग्दा सरकारले चालेको एक्सन अथवा प्रक्रिया हरेक हिसाबले ठिक छ?
हजुर होइन, त्यो ठिक छ कि छैन भन्ने कुरो त कोर्टले डिसिजन गर्छ होइन, त्यो त कोर्टले डिसिजन गर्ने कुरा हो होइन।
म भनौँ यसलाई
अब कतिपय कुराहरू कोर्टले पनि डिसिजन गर्दाखेरि तत्काल उपलब्ध भएका प्रमाणहरूमाथि चाहिँ नि टेकेर हो गर्ने होइन। जस्तो केपी ओलीज्यू र रमेश लेखकज्यूलाई चाहिँ नि अब आयोगको प्रतिवेदनको आधारमा चाहिँ नि मुद्दा अगाडि बढेको हो होइन। जुन दफा आकर्षित भएको छ त्यो दफा आकर्षित हुने सम्मको चाहिँ नि भूमिका उहाँहरूले निर्वाह गर्नुभएको थियो त, त्यो त कोर्टले चाहिँ नि हेर्ने हो। त्यसै गरी अन्य पनि मुद्दाहरू छन्, ती मुद्दाहरूमा चाहिँ नि अदालतले चाहिँ नि कसरी व्याख्या गर्छ त्यो चाहिँ नि हेर्न बाँकी छ।
अलिकता यो पहिला सुन पछि थुन एकदम इम्पोर्टेन्ट, म अलिकति 1-2 मिनट मलाई विश्लेषण गरिदिनुहोस्।
तपाईँ भन्नुहोस्।
म छविलाल जोशी र रवि लामिछानेको घटनाक्रममा जुन बेलामा सहकारीको मेम्बरै थिएन, जुन व्यक्तिको सहकारीबाट ऋण लिएकै छैन, जसको नाम चेक आएको छैन, त्यसलाई पनि र उच्च स्तरीय छानबिन समिति, संसदीय छानबिन समितिले पनि, प्रतिनिधि सभाको छानबिन समितिले पनि उनीहरू चाहिँ सहकारीबाट ऋण लिएको छैन, मुद्दा चलाउनु भयो, अन्य कानुन अनुसार चलाउँ भन्दाखेरि पनि जबरजस्ती सरकार चलाएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि लगाइदियो।
सङ्गठित
त्यो बेलामा पनि मैले के भने पहिला सुन पहिला थुन, र त्यो उनीहरू चाहिँ भाग्नुपर्ने अवस्थाको छैन, थुन्नुपर्ने अवस्था छैन भनेको मान्छे म आज पनि भन्छु, हिजो रमेश लेखकलाई र केपी शर्मा ओलीले जुन कारवाही गरेको छ, गरेको ठिक छ, गरेको छ, कारवाही अगाडि बढ्नुपर्छ। जहाँ तक थुन्नुपर्ने कुरा छ उनीहरू भागिजाने सम्भावना पनि छैनन् र उनीहरूले अरू प्रमाण नष्ट गर्ने अवस्था नहुँदा त्यो अवस्थामा थुनेर मात्रै केही कुनै उपलब्धि हुँदैन। इम्पोर्टेन्ट छानबिन निष्पक्ष र गम्भीर रूपबाट हुनु पर्यो। किनभने नेपालको संविधानले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा या अनुसन्धान गर्दैमा दोषी हुँदैन। जबसम्म अदालतले अन्तिम फैसला भएर दोषी भनेर करार गर्दैन, निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 ले बोलिसकेपछि त्यसले उनीहरूले पहिला सुन थुन भनेको चाहिँ पहिला धरौटीमा बाहिर राख, बरु उसले बोलाएको बेलामा चाहिँ प्रहरीमा आउने जाने काम गरौँ, थुन्नु हुँदैन। त्यसले गर्दा अब के देखियो भने जुन घटनाक्रम हिजो रविको कार्यमा मैले बोल्दा चाहिँ मलाई रविको झोले भनिन्थ्यो, त्यही र कोही लयरले बोलेन। जब रवि केपी शर्मा ओली र शेर चाहिँ रमेश लेखकलाई चाहिँ थुन्दाखेरि जुन तर्क मैले दिएको थिएँ त्यही तर्क ती लयरले दिए। हिजो किन रविको बेलामा त्यो तर्क दिन सकेन, कि उनीहरूले नचाहेका हुन् भन्दाखेरि यहाँ कतिपय विज्ञ र लयरहरू चाहिँ पार्टीगत आपत्ति भएर आफ्नो मान्छेलाई पऱ्यो भने न्याय खुट्छ, आफ्नो विरोधी पनि न्याय पनि बन्द हुन्छ भन्ने जुन छ त्यो हुनु हुँदैन। त्यसैले बरु के गर्नुपर्छ म तपाईँलाई केशवजीलाई भनौँ, कहिले काहीँ के हुन्छ भने प्रहरीमा हाम्रो 24 घन्टा छ नि, आफैले प्रहरीले समात्न सक्छ, संविधानले पनि दिएको छ।
सक्छ।
त्यो समात्ने भनेको जे भयो भने हाम्रो त्यो व्यक्तिगत स्वतन्त्रता हनन हुने हो। त्यसैले अहिले नयाँ कानुन के ल्याउनु जरुरी छ भने एन्टिसिपेटरी अग्रिम जमानत भन्ने चाहिँ कानुन पनि चाहियो त्यो दुरुपयोग रोक्नको लागि। इनकेस कोही व्यक्तिलाई मलाई थुन्छ भन्ने लाग्यो भने अदालतमा निवेदन, म अनुसन्धानमा सहयोग गर्न तयार छु भनेको बेला उपस्थित छु, तर मलाई नसमातियोस्, मलाई समातेर दुरुपयोग हुन्छ, म त्यसमा के धरोटी दिनुपर्छ, के जमानी दिनुपर्छ दिन तयार छु भनेर निवेदन दियो र भोलि अदालतले ल है अग्रिम जमानत दिएको छ भन्यो भने अनुसन्धान चाहिँ सहज रूपबाट जान्छ, केवल प्रहरीको हिरासतमा बस्नुपर्ने हुँदैन, त्यो कानुन आउनु जरुरी छ।
गान्धी सर, त्यो एन्टिसिपेटरी चाहिँ बिल पनि अगाडि चाहिँ बढेको छ होइन,
केशव अधिकारीजी,
अस्ति बढेको रोकियो, फेरि अब अगाडि बढ्छ, बढ्नै पर्छ।
रोकिया छ? हो हजुर हजुर
अब यो इन्डियामा, बेलायतमा, अमेरिका जहाँ पनि छ है, तपाईँलाई थाहा छ नि, के तपाईँ प्रहरी मान्छे एन्टिसिपेटरी बेल भनेको कहिलेकाहीँ दुरुपयोग पनि हुन्छ नि, सदुपयोग त होला होला प्रहरी, तर जे भए पनि अहिले चाहिँ अब यो आज बालेन शाहको कुरा कहाँ जोड्न आयो भने आज बालेन शाहले दुईवटा चिज चाहिँ सरकारले गर्नुपर्छ।
छ छ छ छ छ छ छ हजुर हजुर हो हो
अब एकदम सशक्त ब्युरोक्रेसी बनाउने र प्रहरीको स्वतन्त्रता चाहिँ अनुसन्धान अधिकार एकदमै बलियो बनाउनुपर्छ।
हो करेक्ट
उनीहरूलाई हस्तक्षेप गरेर दिनु हुँदैन, तिमीहरू म हुँला नहुला तिमीहरू काम गर्ने र उनीहरूलाई सुरक्षा राम्रो काम गर्यो भने त्यो प्रहरीलाई सुरक्षा पनि दिनुपर्छ। त्यो भयो भने प्रहरी, नेपालको प्रहरी अरू देशको भन्दा कम छैन, हो कि न?
छैन हजुर
केशव अधिकारीजी, तपाईँ 30 वर्ष नेपाल प्रहरीमा रहेर सेवा गर्नुभयो, तपाईँ पूर्व डिआइजी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको पछिल्लो अभिव्यक्ति सुन्नुभएको छ, हेर्नु भएको छ?
हजुर सुनेको
जस्तो पूर्व एआइजी विश्वराज पोखरेलले हेडमास्टरलाई झपारेको विषयदेखि रासोपा सांसद खगेन्द्र सुनारले एसपीलाई घिसार्छु भनेको सन्दर्भसम्म आइपुग्दा तपाईँ आफैलाई चाहिँ पूर्व प्रहरी अधिकारीको हिसाबले के सोच्नुभयो, के लाग्यो?
छु मैले सुने हजुर। मैले नेपालको राजनीतिमा बहुदलको आगमनपछि तपाईँको नेताजीहरू गम्भीर रूपले प्रस्तुत नभएको विगतमा पनि देखेको छु। तर अहिले यो जनताको अपार म्यान्डेट पाएको सरकारका जनप्रतिनिधिहरू केही है फेरि जिम्मेदार चाहिँ नि भएर प्रस्तुत भएको मैले देखिनँ। हामीले गुरुहरूलाई हामीले चाहिँ नि एउटा भनौँ न एकदम के अरे के भन्छ नि त्यसलाई सम्मानका साथ चाहिँ नि हामीले हेर्छौँ होइन, हाम्रो ज्ञानको ज्योति होइन प्रस्फुटन गराइदिने हो नि उहाँहरू होइन।
सम्मान।
अब एकछिन मात्र विलम्ब भयो, उहाँ आउनुभन्दा अगाडि नै उहाँ के अरे उभिएर चाहिँ नि उहाँलाई स्वागत गर्नुपर्ने जस्तो उहाँको मनसाय रहेको देखियो होइन। त्यो त्यहाँ उहाँले बोल्नुभएको पनि मैले सुने। तर एउटा के भन्दाखेरि त्यो चाहिँ नि अहिलेको जनप्रतिनिधिहरू पढे लेखेको है, यत्रो चाहिँ नि होइन एकाडेमिक चाहिँ नि तपाईँको ऊ भएको ब्याकग्राउन्ड भएको होइन जनप्रतिनिधिहरूसँग हामीले यस्तो अपेक्षा गर्दैनौँ। जस्तो विश्व साहब त अब हुन त सर्भिसमा रहँदा मभन्दा जुनियर हो होइन, जुनियर हो, तर उहाँबाट चाहिँ नि मैले कहिले पनि नराम्रो त्यस्तो चाहिँ नि व्यवहार कसैप्रति फोर्समा रहँदा पनि मैले सुनेको थिएन होइन। तर के भयो उहाँलाई त्यसको पृष्ठभूमि चाहिँ नि के भएको थियो मैले
उहाँ ओखलढुङ्गाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, जसरी उहाँले भन्नुभयो नि हेडमास्टरलाई गएर म एक नम्बरको माननीय हुँ, मलाई स्वागत गर्न किन गेटमा नआएको, सबै सुनिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो?
हो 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 मैले सुनेको छु, सबै सुनेको छु होइन।
ठ्याक्कै
यो ठिक होइन। विश्वराज साहबबाट चाहिँ नि मैले त त्यो अपेक्षा गर्दिनँ, किनभने
उहाँमाथि प्रहरीको धङधङ्गी कायमै रहेछ अहिलेसम्म पनि, त्यो सलाम खाएको प्रवृत्ति अहिलेसम्म पनि सकिएको रहन्छ, त्यही अपेक्षा रहेछ भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ?
होइन। अब अहिले म पनि अहिले प्रहरीमा त छैन नि, म पनि अहिले प्रहरीमा छैन होइन, तर पनि प्रहरीसँग चाहिँ जोडेकै छु नि अहिलेको मितिमा पनि।
प्रहरीमा कस्तो कल्चर हुन्थ्यो, कस्तो एक्सपेक्टेसन हुन्छ?
मैले पनि समाजमा बस्ने व्यक्तिहरूका गतिविधि अहिले पनि मैले नजिकबाट चाहिँ निहाल्छु नि। कतिपय गतिविधिहरू मनै पर्दैन, रिस उठ्छ एकदमै, यस्तो रिस उठ्छ कि। तर मैले हिजो चाहिँ पदमा के अरे भएको जस्तो व्यवहार त मैले गर्न सक्दिनँ नि। अनि कतिपय कुराहरूसँग सम्झौता गरेर पनि हिँड्नुपर्छ। मैले भने नि तपाईँलाई
बिहान उठेदेखि रातिसम्म सलाम खाइरहेको बानी नगएको हुनसक्छ, त्यो धङधङ्गी भन्ने लाग्छ तपाईँलाई?
अब त्यसले पनि केही के अरे भूमिका खेल्यो कि कुन्नी, तर मैले उहाँबाट त्यस्तो चाहिँ नि आजको दिनसम्म पनि होइन, प्रहरीमा हामी सँगै काम नगरे तापनि सुनिन्छ नि प्रहरी अफसरको बारेमा, मैले त्यस्तो चाहिँ नि उहाँको बोली वचन व्यवहार चाहिँ नि छ जस्तो मैले कहिले पनि सुनिनँ होइन। अब अर्को कुरा, एकजना चाहिँ सांसदले फेरि एसपीलाई नै घिसारेर सरकार
बाँकेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले
अहिलेको सरकारको सांसद फेरि मलाई त त्यो पो अचम्म लाग्यो।
एसपीलाई घिसारेर सडकमा ल्याउँछौँ भन्नुभयो।
फेरि एउटा कुरो के पनि उहाँले बोल्नु भएको छ, सबैलाई बोलाऊ है आजै, कहाँ कहाँ छन् टेलिफोन गरेर भेटेर मान्छे पठाएर सबैलाई भोलि जम्मा गर है। एउटा जिम्मेदार प्रतिनिधिले त्यसरी भनिरहँदा केही घटना घटिहाल्यो भने रवि लामिछानेजीले बोलेको कुरा म आज अहिले बोल्दाखेरि एकदमै सान्दर्भिक भाव हुँदा म भन्न चाहन्छु, अभियन्ताको भूमिकामा जो जो हिजो हुनुहुन्थ्यो अब जनप्रतिनिधि आइसकेपछि त्यो चाहिँ नि धङधङीमा नबस्नु होला भनेर उहाँले बोल्नु भएको छ क्यारे। सम्भवतः अभिमुखीकरणमै हो क्यारे, खोइ उहाँहरूले चाहिँ नि ठ्याक्कै त्यसको विपरीत।
गान्धीजी, रवि लामिछानेले जसरी टुलिप होटलमा प्रशिक्षण दिँदाखेरि भन्नुभएको थियो नि, त्यसको विपरीत सांसदहरू गए नि,
त्यो त मान्ने नै हुँदैन। जनताको अगाडि, जनताको सेवाको लागि हाम्रो अगाडि कुनै पनि चाहे चुनाव जितेर आओस्, कुनै पदमा आओस्, जनताको सेवकको सेवा गर्छु, सेवक हुन्छु भनेर आएको हुनाले त्यस्तो शब्द बोल्नु हुँदैन। तर कहिलेकाहीँ के भने गल्ती भयो होला, उहाँले माफी माग्नुपर्छ। तर यसले के देखाउँछ, यति घटनालाई मात्रै नगरौँ।
कानुनको उपहास त भयो नि,
अहिले कानुन त उपवास भएको छैन, त्यो त कानुन उहाँले दुरुपयोग पनि भएको छैन।
सत्ता शक्ति र पदको त दुरुपयोग भयो नि, होइन र?
उहाँले आफ्नो आचरणलाई त्यो अनुसार प्रस्तुत नगरेको, त्यो नबोलेको कारणले त्यो गर्छ हो।
सांसदको गरिमा त घट्छ नि त्यसो गर्दाखेरि।
त्यसैले यो घटनाक्रमले चाहिँ उहाँलाई मात्र होइन कि सबै सांसदहरूले अब मिडिया चाहिँ सबैले हेरिरहेको छ, तिमीले बोलेको चलन, तिमीहरूको आचरण, तिमीहरूको स्वभाव सबै चिज चाहिँ माने राख्दछ। किनभने तिमीहरू चुनेर आएको छौ, जनताको लागि के गर्छु र तिमीहरू जनताप्रति उत्तरदायी हो भन्ने सन्दर्भमा यसलाई राम्रो अर्थमा पनि लिउँ र यो त्यो धकधकी चाहिँ राख्नु हुँदैन। र अब यो डेमोक्रेटिक सिस्टम भइसकेको नाताले यसले चाहिँ सरकारले पनि यो कुरा चाहिँ पार्टीले दिनुपर्छ। रवि लामिछानेजीलाई पनि
आफ्नै पार्टीको सरकार छ होइन, आफ्नै पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, सत्ताको तालाचाबी आफैसँग छ होइन, संसदमा 182 सिट आफ्नै पार्टीको छ, अनि त्यसरी गएर रोइलो गरेर कानुनी राजको उपहास गर्न मिल्छ र?
यो त्यो गर्नु जुन आचरण एउटा भन्ने एउटा सीमामा बसेर उहाँ अब खगेन्द्र सुनारजी त अब अलिकति पहिला पनि उहाँ त्यस्तै बोल्ने मान्छे हो, त्यो उहाँ चाहिँ सम्हालिनुपर्छ।
जस्तो खगेन्द्र सुनारकै प्रसङ्गमा कुरा गर्नुहोस् न तपाईँ,
यदि तपाईँले आयो, यदि सम्हालिनु भएन त्यो आचरणमा या आफ्नो सीमामा बस्नु भएन भने उहाँको लागि त असर पर्छ, पार्टीलाई पनि असर पर्छ। यो त पार्टीगत कुराले गर्ने कुरा हो, हामीले बोलेको कुरा हो।
एकदम सही कुरा, यो एकदम सही कुरा।
त्यसले कस्तो मनोवैज्ञानिक प्रभाव पार्न सक्छ?
मैले नि अझ विश्व साहबको त प्रतिक्रिया पनि आएको छ होइन, विभिन्न कारणले गर्दा उहाँले चाहिँ नि माफी जस्तो पनि माग्नु भएको छ, त्यो एकदम ठिक हो,
जस्तो हो भने गर्छ।
आत्मालोचना गर्नुभएको छ उहाँले,
आत्मलोचना उहाँले गर्नु भएको छ, एकदम ठिक छ होइन। तर त्योभन्दा गम्भीर चाहिँ नि त्योभन्दा गम्भीर तपाईँको सिन्धुलीको हो के।
अनि भएको यस्तो हो है घटना भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने नि, अनुसन्धान भन्ने कुरा हो।
सिडिओमाथि आक्रामक होइन, एसपीमाथि त्यस्तो किसिमको व्यवहार, अनि भोलि
सुन्नुहोस् न, जबकि मृत्युको कारण खुलेकै छैन, मेडिकल रिपोर्ट आएकै छैन होइन। र फेरि अर्को के हुन्छ भने सिन्धुलीको एसपी मात्रै सम्पूर्ण होइन नि होइन, उसको इमिडिएट बोस पनि छ, बागमती चाहिँ नि उसको प्रदेशको डिआइजी हुनुहुन्छ।
डिआइजी
फेरि अर्को कुरो सिआइबीमा धेरै लामो समयसम्म काम गरेर अनुसन्धानमा राम्रै भूमिका निभाएका दिनेश आचार्य हो के अरे उहाँको नाम, डिआई साहब, उहाँको के अरे अध्यक्षतामा छानबिन कमिटी पनि गठन भएको छ। त्यतिसम्म पनि धैर्यता छैन। सरकार फेरि उहाँहरूको छ, आफ्नै सरकारलाई उहाँले विश्वास नगरेको जस्तो हो होइन।
उहाँहरू पल्टी मारेर बसिरहनु भएको छ, धरना दिइराख्नु भएको छ, चार चारजना सांसदहरू फेरि
त्यही त अब मलाई यो विपक्षी पार्टीहरूले गर्ने काम उहाँले गर्नु भएको छ, उहाँको त सरकारै छ नि। गृहमन्त्रीजी हुनु, अहिले गृहमन्त्रीको हो।
कानुनलाई हातमा लिने काम भयो भने त त्यसो भए।
मैले एउटा तपाईँलाई के भन्न चाहेँ भने, अहिले म तपाईँलाई के भन्न चाहेँ भने नि,
जस्तो खगेन्द्र सुनार, रिमा विश्वकर्मा, आशिष गजुरेल लगायत रासोपाका सांसदहरू
यो कानुनमा हात लिएको मिल्दैन, त्यो गर्नु पनि हुँदैन।
मैले त्यो सुन्नु न,
दबाब दिने, प्रभाव राख्ने,
हो
मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि अहिले चाहिँ नि गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्रीजीले सम्हाल्नु भएको छ होइन। महत्त्वपूर्ण इस्युहरूमा होइन आवश्यकता अनुसार प्राइम मिनिस्टरलाई पनि आइजी साहबले रिपोर्ट गर्नुहुन्छ, गृहमन्त्री थ्रु अथवा गृह सचिव थ्रु, अहिले त गृहमन्त्री नै उहाँ हुनुहुन्छ। यो घटनाको बारेमा त मलाई लाग्छ प्रधानमन्त्रीज्यू पनि एकदमै वाकिफ हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा होला।
यस विषयमा त आइजिपी दानबहादुर कार्कीले भन्नुभएको छ प्रभावित गर्ने काम नगर्नुहोस् भनेर,
हो, त्यो गर्नुहुन्न के उहाँले किन गर्नु भएको छ?
अनुसन्धान भइरहेको छ भनेर संसदीय समितिमा गएर बोल्नु भएको छ।
उहाँकै तपाईँ त्यही पार्टीको सांसद तपाईँ हुनुहुन्छ, तपाईँ आफ्नै सरकारलाई विश्वास गरिराख्नु भएको छैन, पोस्टमार्टम रिपोर्ट आएको छैन, तपाईँको त्यो विषयको गाम्भीर्यतालाई कै कारणले गर्दा हेडक्वार्टरले चाहिँ नि कमिटी बनाएको होला नि त होइन, डक्टरी रिपोर्ट आएको छैन भनेपछि यसरी चाहिँ नि तपाईँको हो हिजोका दिनमा हिरासत व्यवस्थापन राम्रो नहुँदाखेरि होइन त्यो थुनुवा बन्दीहरूको त्यो के अरे मृत्यु पनि भएको छ होइन, विभिन्न कारणले गर्दा होइन, हाम्रो ध्यान पनि विगतमा नपुगेको कारण। त्यहाँ त के हुन्छ भने कस्टडी म्यानेजमेन्ट अफसरै हुन्छ, हिरासत व्यवस्थापन अधिकृत हुन्छ होइन, अब उसको पनि भूमिका होला। भनेपछि सबै कुराहरू चाहिँ नि अहिले नै इन्स्टेन्ट प्रहरीले रिजल्ट दिए भनेर त्यो त हुँदैन नि। हेर्नुहोस्,
यसलाई स्टन्ट भन्ने कि अराजकता भन्ने कि कानुनी राज भन्ने? गान्धी पण्डितजी,
सर सुन्नुहोस्, कानुनी राज भन्दा पनि यो राजनीतिक इस्यु भयो, उहाँ सांसद हो।
धरना दिन पाउने, विरोध गर्न पाउने कुरा चाहिँ आफैमा गलत होइन, तर त्यो धरना र विरोधले चाहिँ सुन्नु अनि अनुसन्धानको लागि तर निष्पक्ष अनुसन्धानलाई प्रभाव गर्ने गरेर त्यो चाहिँ विरोध र चाहिँ प्रतिशोधको हिसाबले काम पनि गर्नु हुँदैन।
त्यसको प्रक्रिया के छ, त्यसले प्रभाव कस्तो पार्दैछ?
हो
तर त्योभन्दा पनि ठुलो कुरा एउटा त अब राजनीतिक रूपबाट के कुरा बुझ्न जरुरी छ भने थपलियाजी, आज यो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि चाहिँ हाम्रो चाहिँ रवि लामिछानेजीलाई हुन्छ। प्रश्न के भयो भने उहाँले सोचेको भन्दा बढी बहुमत पायो, दुई तिहाई बहुमत उहाँले धान्न पनि गाह्रो भइसक्यो। र फेरि जसरी टिकट दियो, यो पार्टी त नयाँ पार्टी हो, दसौँ वर्षदेखि जिल्ला जिल्लामा कार्यकर्ताबाट बनेर आएको त होइन, सबैलाई पिक एन्ड चुज गरेर ल्याएको थियो र एउटा चाहिँ नामले वेबले गरेर जितेका छन्। त्यसैले यी भित्र सांसद 182 सांसद पनि एकले अर्का राम्रोसँग चिनेका पनि छैन, नेताले पनि चिनेको छैन, उसलाई समेटेर राख्नु पनि गाह्रो भएको हुनाले यी घटनाक्रम भएका हुन्।
हो, सही कुरा।
बिस्तारै यो कुरा सुधार गर्नु पनि जरुरी छ र यो चाहिँ च्यालेन्ज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। दुईवटा कारण च्यालेन्ज, एउटा उसले सोचेको भन्दा जनताले यति धेरै विश्वास दियो कि दुई तिहाई पुग्यो, तर दुई तिहाईमा पुग्दै गर्दा पनि अनुशासन त छैन, सांसद जित्दैमा अनुसार छैन, विभिन्न ब्याकग्राउन्डका विभिन्न सोचका स्वतन्त्र व्यक्तिहरूले पो टिकट लिँदैमा आजको भोलि नै राष्ट्रिय स्वतन्त्र पार्टीको संस्कारसित ढल्न त सक्दैन नि। त्यसो हुनाले यी चुनौतीहरू छन्। यी चुनौती त बालेन शाहजीलाई पनि छ, किनभने उहाँले काम गर्दै जाँदाखेरि ब्युरोक्रेसी त्यही हो, हिजो बिग्रेको खैरेको टुक्रिएको ब्युरोक्रेसी या चाहिँ संरचनामा बसेर काम गर्नु छ, काम गर्दै जाने नियत राम्रो हुँदा पनि कहीँ न कहीँ चुट्न सक्छ। त्यसैले उहाँ बडो संयमित कानुन नियम र पद्धतिलाई ध्यान दिएर र त्यो अगाडि बढ्नुपर्ने छ। र केही सानातिना त्रुटि छन् भने हामीले क्षम्य पनि गर्नुपर्छ
केशव अधिकारीजी, नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको एक्सन, कार्य सम्पादन र भूमिकालाई तपाईँ कसरी मूल्याङ्कन र समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, राम्रो छ। मैले हजुर
जस्तो उहाँले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा पनि फिर्ता ल्याउनु भयो सरकारको नाममा भएको।
एकदम राष्ट्रपतिज्यूको के अरे हेलिकप्टर होइन को व्यवस्थापन गर्नको लागि त्यसरी हेर्नुहोस् त, म त्यहीँ हो, मैले 15 महिना खुट्टा बजारेको ठाउँ हो त्यो होइन।
राख्नुको लागि।
प्रहरीको चाहिँ नि दक्ष जनशक्ति उत्पादन गर्ने थलो हो। हेर्नुहोस् त्यो जुन ठाउँमा छ नि अहिले पनौती, त्यो पनौतीमा म एकाडेमीमा एसएसपी हुँदा म त्यो जग्गा पनौतीको जग्गा के अरे को त्यहाँ जति किन्नु पर्ने हो त्यति किनिएको थिएन, त्यो पनि खण्ड खण्ड चाहिँ किनिएको थियो। बाटोबाट किन्दै जानुपर्ने जग्गा एकैचोटि डाँडामा चाहिँ किनियो, बाँकी चाहिँ नि तल्लो भेगको त्यो जग्गाहरू किन्नु पर्थ्यो नि त, त्यहाँ जाने बाटै छैन। खैर अब त्यो कुरो छोडिदिउँ, त्यो लामो छ होइन। 114 हो जस्तो लाग्छ मलाई होइन। त्यो एकदम दक्ष प्रहरी उत्पादन गर्ने त्यो प्रहरीको चाहिँ नि मन्दिर हो क्या त्यो। हेर्नुहोस् त यो कसैको लागि होइन, होइन गर्नुपर्छ सुरक्षाको दृष्टिकोणले राष्ट्रपतिज्यूहरूमा होइन, हामीले चाहिँ नि उहाँहरूको सेक्युरिटीमा सम्झौता गर्न हुन्न, गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्छ। तर प्रहरीको चाहिँ नि भइरहेको चाहिँ नि होइन त्यो संरचनालाई होइन लिएर चाहिँ नि गर्न चाहिँ नि त्यो प्रहरीको मनोबलसँग जोडिएको छ, प्रहरीको इतिहाससँग जोडिएको छ त्यो जग्गा, त्यो भवन होइन।
उहाँको भनाइ के भने यदि त्यो 114 प्रहरीले नराखेको नहटाएको भए सुरक्षा खतरा हुने, राखेर सुरक्षा हुन्छ भन्ने होइन नि, सुरक्षा असर पर्दैन नि, त्यो रहँदा पनि सुरक्षा झन् राम्रो हुन्छ नि।
हो होइन होइन हो, पर्दैन पर्दैन, झन् राम्रो हो,
फेरि अर्को कुरा के छ भने कहिलेकाहीँ त्यो ट्रेनिङ सेन्टर ट्रेनिङ मात्रै दिने होइन, त्यहाँ त प्रहरी पनि हुन्छ नि त। देशको यो सहरको सुरक्षा उत्पादन गर्ने हो, भोलि तुरुन्त 5000 चाहिँ सैनिकहरूलाई तुरुन्त प्रहरीले परिचालन गर्नुपर्ने त्यो ठाउँ त ठिक छ नि त।
उत्पादन हुने ठाउँ हो। हो एकेडेमी उहाँ सर्यो भने यहाँ त विज्ञहरू चाहिँ नि खोज्न गाह्रो हुन्छ, को जान्छ तपाईँको दिनभरि यहाँ त तपाईँको मेन ठाउँमा छ नि होइन, विज्ञहरू हामी बोलाउँछौँ नि बेला बेलामा होइन।
पनौतीमा राखेको मान्छे ल्याउनु अनि गाह्रो हुन्छ। अनि के देखाउनु पऱ्यो भने, के देखाउनु पऱ्यो भने त्यो भएको नाताले, त्यो भएको कारणले सुरक्षा असुरक्षा भएको हो त हो कि यो प्रहरी त्यहाँ नबसेको बसेको कारणले राष्ट्रपतिलाई असुरक्षा भएको हो र होइन नि, सुविधा खोजेको हो, हेलिकप्टर मात्रै हो।
हो होइन होइन हो होइन होइन सही हो। त्यसले गर्दा आइजी साहबले होइन अहिले गरेको यो चाहिँ नि उहाँकै पहलले होला मलाई लाग्छ, एकदम राम्रो निर्णय हो त्यो,
त्यो गर्नु एकदम राम्रो हो, यो निर्णयलाई सहज यही हो, पारदर्शी र जनताको लागि गर्ने सरकारको
एकदम।
प्रहरी अब चाहिँ खरानीबाट उठेर मेरो साथी भएकै हो, प्रहरी मेरो साथी भन्ने अभियान जुन त्यो त्यसले सार्थकता पायो नि त।
बरु तपाईँले भन्नुहोस् अब यो सरकारले प्रहरी त हिजो पनि साथी होइन, प्रहरी त पहिलाभन्दा धेरै नै सुधार भएका छन्, तर राजनीतिक पार्टीको त्यो दबाब यो बढुवा र सरुवा जुन गरेर जुन बिग्रेका थिए त्यो
जस्तो आजकै पनि भूमिका हेर्नुहोस्, सुकुम्बासी बस्तीमा सामान सार्नेदेखि लिएर अनेकन सहजीकरण गर्ने सन्दर्भमा।
सर एउटा कुरा के मान्नुहोस् भने अब प्रहरी पनि जनताप्रति अहिले पनि म हेर्छु यो आन्दोलन पछिको जुन प्रहरीले गर्ने व्यवहार यति राम्रो छ, मैले हामी गाडी हाँक्छौँ आएर सम्झाउँछ गर्ने कुरा छ, त्यति मात्रै होइन।
हजुर
अब पोलिटिकल यसलाई तर उनीहरूको राम्रो हुनको लागि एउटा हातले ताली बज्दैन। जसरी प्रहरी राम्रो छ, प्रहरीले राम्रो हुने वातावरण अरू पोलिटिकल पार्टी र समाजले पनि सहयोग गर्नुपर्छ क्या हो।
गर्नुपर्छ।
हवस्, यहाँहरू दुवैजनालाई समय, संवाद र विचारको लागि धन्यवाद।
धन्यवाद।
हवस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.